तपाईँहरू सबैजनाले देखिसक्नु भएको, तर म आउन चाहिँ अलिकति ढिला गरेको ठाउँ पाल्पा जिल्लाको पूर्व खोला गाउँपालिका नम्बर 2 मा रहेको चुलिडाँडा भन्ने स्थानमा चाहिँ म यहाँनिर आइसकेको छु। कसले दिमाग लायो होला खै, हामीलाई पनि यहाँनिर तानिसकेको छ। एकदमै मनमोहक दृश्य चारैतिर। यतिखेर चाहिँ भर्खर भर्खर पालुवा पलाउँदैछ अमृतको, एकदम राम्रो दृश्य देखिन्छ यहाँबाट। अनि धेरै टाढा टाढाको दृश्यहरू पनि बबाल देखिन्छ। तपाईँ पनि तानसेनमा हुनुहुन्छ अथवा तानसेनभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ यो गर्मीयाममा एकदम चिसो आनन्द र टाढासम्मको भ्यू हेर्नको लागि र अलिकति फरक ठाउँमा जान्छु भन्ने लाग्छ भने चाहिँ त्यस्तो ठाउँ खोज्दै हुनुहुन्छ भने फ्यामिलीसँग पनि आउन मिल्यो, गर्लफ्रेन्ड लिएर आउनु मिल्यो, श्रीमती लिएर आउनु मिल्यो। सर एकचोटि पुग्नुपर्ने र आउनुपर्ने ठाउँ रहेछ चुलिडाँडा। यो ठाउँमा आउन नछुटाउनु होला भन्दै लागौँ यहाँभन्दा माथि एकदमै बबाल ठाउँ छ अरे त्यो डाँडातिर। पाल्पामा रहेको पूर्व खोला गाउँपालिका 2 जल्पामा रहेको चुलिडाँडा भन्ने ठाउँमा चाहिँ हामी आइसकेका छौँ। खास मैले सोचिरहेको थिएँ चुलिडाँडा यो रहेछ, चुलिडाँडा तलतिर चाहिँ जुन अहिले सायद पालिकाले अथवा त्यहाँको ओडाले चाहिँ केही बजेट विनियोजन गरेर सेतो खालको टावर स्टाइलको अनि पुल जस्तो चाहिँ बनाएको छ, त्यो ठाउँ नै चुलिडाँडा हो। अब त्यहीँबाट फर्किनुपर्छ भन्ने मेरो सोच थियो, तर प्रदीप दाइले अनि हाम्रो सरहरूले चाहिँ होइन यहाँभन्दा माथि चाहिँ विशेष छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ यहाँनिर आइसकेका छौँ। यहाँ विशेष खास डाँडामा रहेछ, यहाँबाट यता पाल्पातिर अनि यता पनि यो पाल्पा हो, यो पाल्पा, यता चाहिँ पूर्व खोला गाउँपालिका पर्दो रहेछ।
हो पाल्पा सबै पूर्व खोला।
हाम्रो गाउँघरमा पनि यस्तो बबाल बबाल ठाउँहरू छन्, तर ती ठाउँहरूलाई चाहिँ हामीले चाहिँ अलिकति के भन्छ त्यसलाई, अलिकति चिनाउने कामहरू चाहिँ गरिरहेका छैनौँ। कुन ठाउँमा के छ भन्ने कुरा चाहिँ हामीले बुझाउन सकिरहेका छैनौँ, जसले गर्दाखेरि आन्तरिक पर्यटकहरू त्यसै गरी बाह्य जिल्लाका पर्यटकहरू पनि त्यो ठाउँहरू चिन्न पाउनु भएको छैन। अब यो चुलिडाँडामा चाहिँ एकदमै डाँडै छ, चुली छ, अनि यतापट्टि यहाँनिर के हो यो
यो
लभ स्टाइलको चाहिँ बनाएको रहेछ केटाकेटी
Jalpa, Jalpa, I love Jalpa.
I love Jalpa भनेर लेखाएको छ। अनि यहाँनिर ठ्याक्कै यसरी चाहिँ हामी बस्न मिल्ने रहेछ। अनि ठ्याक्कै यहाँनिर बल्ल यहाँ एउटा लोकेसन लेखाएको रहेछ, चुली डाँडा भनेर चाहिँ यहाँनिर लेखेको छ। यहाँनिर यहाँभन्दा तलको त तपाईँले देखिहाल्नुभयो। पछाडिको ब्याकग्राउन्ड पनि सर म देखाउँछु होइन। यतापट्टि चाहिँ सर यो के भन्छ हुस्सु लागिरहेको छ, जसले गर्दा
यो मैदान
मैदान चाहिँ नदेखिन सक्छ, अलिकति कम देखिन सक्छ।
गाउँ चाहिँ
अनि यो चुली डाँडामा आउनुहोस् है, एकचोटि आउनु, समय मिलाउनुहोस्, बाटो केही अप्ठ्यारो हुनसक्छ, बाइकले नतान्न सक्छ।
झोलीमारा पनि भन्दो रहेछ।
अलिक तलबाट केही हिँडेर पैदल आउँछु भने पनि आइन्छ। ढोलीमारा पनि भन्छ यहाँ हो, ढोलीमारा पनि भनेर चाहिँ चिनिँदो रहेछ।
हो।
अनि यो डाँडामा चाहिँ कुनै रेस्टुरेन्टहरू, खाजा पसलहरू छ कि छैन?
खाजा पसल छैन यहाँ चाहिँ।
अब यहाँनिर आएको मान्छेलाई चाहिँ दिउँसोमा भए पनि यसो चटपटे पानीपुरीको व्यवस्था अथवा पिउने पानीसम्म चाहिँ व्यवस्था गर्न सक्यो भने, कसैले त्यो राख्छु त्यो गर्छु भन्यो भने चाहिँ पालिकाले चाहिँ अनुमति दियोस् भन्न चाहन्छु। अनि यहाँ यो एउटा खानेपानीको ट्याङ्की सायद यो लिफ्टिङ होला, यहाँ चाहिँ पानी व्यवस्था गरेर वरदेखि परसम्म कति घुम्ने हो कि त्यस्तो रहेछ। अनि I love TikTok होइन, अब भनौँ न टिकटकको लागि चाहिँ यहाँनिर बनाइएको रहेछ। अनि ठ्याक्कै यहाँ बस्ने ठाउँ पनि रहेछ, यस्तो दामी बबाल छ मेन। अनि यतापट्टि यस्तो छाता स्टाइलको एकदम ठुलो छाता, पानी पऱ्यो भने बस्न पनि भयो र प्रतीक्षालाई गर्ने भयो भने यहाँ भयो, यहाँ छाता स्टाइलको चाहिँ ट्याक्क तपाईँ यहाँ पनि बस्न सक्नुभयो। अनि ट्याक्क हेर्नु न गुलाबको फुल है, अब कसलाई टिपेर दिने, एउटा चाहिँ टिपिहाल्नुपर्छ किनकि फुल फुलेको टिप्नलाई हो। गुलाबहरू चाहिँ के भन्छ अब कपिला चाहिँ टिप्नु हुँदैन, तर फुल चाहिँ टिप्नुपर्छ। यो स्पेसल तपाईँहरूको लागि यो फुल, अनि आजको क्यामराम्यान हाम्रो प्रदीप दाईलाई पनि यो फुल चाहिँ मैले दिनेछु। र भिडियो हेरेर लाइक गर्ने कमेन्ट गर्नेलाई चाहिँ मनैदेखि चाहिँ मिठो मिठो माया छ। हामी अहिले परसम्म पुग्छौँ। यतापट्टि हाम्रो सर हुनुहुन्छ, हजुरलाई कस्तो लागिरहेछ यो ठाउँ? अनि बाटो त अलिकति अप्ठ्यारै रहेछ,
बाटो अप्ठ्यारो रहेछ तर आउन लायकको ठाउँ रहेछ।
यहाँ आइसकेपछि हामीले चाहिँ जस त्यो बाटोमा आउँदाखेरिको अलिकति दुःख चाहिँ बिर्स्यौँ।
बाटो अप्ठ्यारो भनेको चाहिँ किन अप्ठ्यारो भयो त भन्दाखेरि 2-3 दिनदेखि चाहिँ रेगुलर रूपमा पानी परिरहेको छ, जसले गर्दाखेरि केही अब गाउँघरको बाटो अलिकति चिप्लो त भइहाल्ने नै भयो। यतापट्टि हाम्रो सर हुनुहुन्छ कुलबहादुर घम सर, उताबाट एकदमै ह्यान्डसम तरिकाले आउनुभएको छ। उहाँको टिकटकमा गएर नेपालमा रहेका, त्यसमा पनि पाल्पा जिल्लामा चाहिँ घुम्न लायक ठाउँहरू चाहिँ कहाँ कहाँ छन्, कहाँ कहाँ घुम्ने, कसरी फोटो खिच्ने लगायतका कुराहरू चाहिँ हाम्रो कुल सरको टिकटकमा, फेसबुकमा चाहिँ तपाईँहरूले भेट्न सक्नुहुन्छ। हामी केही परसम्म पुगौँ। अब यता के छ त त्यो पनि हेरौँ। यहाँनिर पिकनिकको लागि पनि बेस्ट ठाउँ रहेछ।
एउटा
अनि पिकनिक खाना आयो भने चाहिँ पानी उपलब्ध हुन्छ कि हुँदैन, तपाईँहरू यहाँ नजिककोले कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ त्यो पनि तपाईँहरूले जानकारी गराइदिनु होला है त। पानी उपलब्ध हुन्छ भने चाहिँ ओके, एउटा हामी बोका अथवा कुखुराहरू पनि लिएर खाजाका आइटमहरू लिएर चाहिँ यहाँनिर आउन सक्छौँ। अनि फुलहरू गजबले फुलेको छ। त्यसै गरी यहाँ टिमुरको बुटोहरू पनि रहेछ र यहाँनिर एउटा ट्रस्ट यहाँनिर छ। पानी पऱ्यो भने पनि ट्याक्क बसेर खानालाई यहाँ बसेर खायो भने न कसैलाई डिस्टर्ब होला, न कसैले केही कम्प्लेन गर्ला। टक्क साथीभाइ घुमेर एकदम आएर बस्ने जस्तो ठाउँ चाहिँ रहेछ। अब धेरै परसम्म जाने मन हो, यो पहिलेदेखिको पर्यटकीय क्षेत्र रहेछ। पहिले अब यसको अलिकति विकास चाहिँ गर्नुपर्छ यहाँनिरको स्थानीय युवाहरूले अनि यहाँनिरको के भनौँ बुद्धिजीवीहरूले, अब यहाँका हाम्रा केन्द्रीय तथा स्थानीय नेताहरूले चाहिँ यो ठाउँमा आउनलाई चाहिँ तपाईँहरूलाई चाहिँ बाटो मात्र राम्रो बनाइदिनु भयो भने सरर गाडी ल्याएर टु will, अब दुई पाङ्ग्रे त बाइकहरू त जनतन आइहाल्छ नै, अब स्कुटर ल्याएर प्लस फोर will नभएर टु will गाडी पनि सरर आउन सक्ने भयो भने चाहिँ फ्यामिलीहरू चाहिँ साथी भाइ इष्टमित्र आफ्नो घर परिवारलाई ल्याएर कुनै मेला महोत्सवमा अथवा कुनै चाडपर्वमा चाहिँ त्यसरी आएर चाहिँ यो ठाउँको बारेमा अवलोकन गर्न पायो भने चाहिँ अझै बेस्ट हुन्छ। यहाँबाट सर्लक्क उतापट्टिको देखाइदिनुहोस् है। एउटा बाघ रहेछ अलिकति परपट्टि देखिन्छ यहाँनिर एउटा। अब म त्यतातिर चाहिँ लागेन। यो डाँडैभरि उहीँ परसम्म देखिने त्यो डाँडासम्म चाहिँ यो चुली डाँडालाई चाहिँ अलिकति व्यवस्थापन गर्न सक्यो भने, व्यवस्थित गर्न सक्यो भने ओके। पाल्पाको यो पूर्व खोला गाउँपालिकाले कति पैसा उठाउने हो, कति टिकट ल्याउने हो, टिकटैबाट पालिकाको विकास गर्न पुग्ने चाहिँ देखिन्छ। सुरुमा चाहिँ त्यसप्रति चाहिँ ध्यान दियोस्, जाओस् भन्न चाहन्छु। ओके, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव र प्रतिक्रियाको लागि बसन्त घरती युट्युब च्यानलमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला। र पाल्पामा घुम्न लायक ठाउँहरू चाहिँ कहाँ छन्, ती ठाउँहरू चाहिँ यो ठाउँमा छ, अब चाहिँ तपाईँ यो ठाउँमा आउनुहोस् है भनेर चाहिँ जानकारी गराउनु होला भन्दै म पनि बिदा हुन्छु। बाई बाई, नमस्ते।